हाम्री म नमस्ते, गुड मर्निङ सबैजनालाई। लु है, आज चाहिँ बिहान बिहानै जीवन काकीले चाहिँ हामीलाई चाहिँ पैँचो ल्याइदिनु भएको रहेछ नि त। यहाँ सुँगुरको खुट्टा है, सुँगुर पाल्नु भएको थियो नि त। अन्त लु यो अनिकालमा काकीले खुट्टा ल्याइदिनु भएकोमा चाहिँ धन्यवाद भन्दै काकीलाई चाहिँ यहाँनिर म चाहिँ अब अल्ट्याङ पल्ट्याङ गर्ने काम चाहिँ मेरो, साफसफाइ गर्ने काम चाहिँ साइली भाउजूको है। अन्त यहाँनिर चाहिँ म चाहिँ मजाले यहाँनिर सुँगुरको खुट्टाको अचार बनाइदिनु थालेँ है। आज चाहिँ हाम्रो चाहिँ टाढोबाट दिदीहरू आउँछु भन्नुहुँदै थियो नि त। अन्त दिदीहरू आउँदा नआउँदा चाहिँ यहाँनिर त पानी कत्रो हुरी बतास सुरु भइसकिसकेको थियो नि त। अन्त लु यहाँ चाहिँ खाँदै गरौँ, दिदीहरू त आज अलिक ढिलै हुन्छ अरे हौ, पानीले गर्दा रोकियो अरे भनेर चाहिँ म चाहिँ यहाँनिर सबैजनालाई यता त्यता राखेर खाना दिनु थालेँ है। भाउजू लिपलाप, म चाहिँ जुठो भाँडा धोइधाइ गर्दा नगर्दा चाहिँ यहाँनिर यी दिदीहरू आइपुग्नु भएछ। अब यहाँनिर दिदीहरूलाई लु आउनुहोस् है, यति टाढोबाट आइदिनु भएकोमा दिदीहरूलाई पनि धन्यवाद है। दिदी चाहिँ कालिम्पोङको हुनुहुन्छ, तर दिदी चाहिँ टाढो फ्रान्समा बिहा हुनुभएको रहेछ नि त। अन्त दिदी चाहिँ अस्तिदेखिको भिडियोमा हेरेरै त त्यो उता फ्रान्समा हुँदै मलाई चाहिँ आउँछु आउँछु भन्नुहुँदै थियो नि त। अन्त लु दिदी पनि यहाँनिर आइपुग्नु भइसकिसक्यो है। यहाँनिर चाहिँ खाम्री म भन्दै सबजना लु जाउँ न त दिदी उतै भित्रै बसौँ भन्दै यहाँनिर चाहिँ लिएर भाउजू म दिदी सबै यहाँनिर छेमा है बात गर्दै यहाँनिर घुम्दै थियौँ नि त। अन्त दिदीलाई लु यता आउनुहोस् न दिदी भित्र नि त, होइन म त लु किचनमै बस्ने, मलाई त यो कहिलेदेखि यहाँ बस्नु मन लागिरहेको थियो भन्दै थियो। अन्त दिदीले चाहिँ लु उही शान्ति भयो मलाई त यो पिरामा बस्नु पाउँदाखेरि, मलाई कस्तो पिरामा बस्नु मन थियो भन्नुहुँदै थियो नि त। हामीले चाहिँ कस्तो सोचेको थियौँ, ल दिदी त फ्रेङ्क न फ्रेङ्क अब अर्कै खालको हुनुहुँदो रहेछ नि त। अन्त दिदीले चाहिँ यहाँ तिमीहरूको लागि मैले चाहिँ यहाँनिर यो बेसी त केही ल्याइनँ, मिठाई सिठाई ल्याएको छु। अन्त यहाँ साह्रै तिमीहरू चाहिँ यहाँनिर भातहरू बोकेर चाहिँ चिसो त भएको देखेँ नि त। अन्त त्यही भएर चाहिँ यहाँनिर मैले त फ्लास हटकेसहरू ल्याइदिएको छु, यस्तैहरू ल्याइदिएको छु, यो मिठाई नानीहरूलाई दिनु ल भन्नुहुँदै थियो नि त दिदीले चाहिँ। अन्त हुन्छ भनेर चाहिँ दिदी चाहिँ मिठाई दिनुहुँदै थियो नि त। अन्त भटाभटी यहाँ अन्त दिदीहरू चाहिँ अस्तिदेखि नै माथि गुम्बा जान्छु भन्नुभएको थियो नि त। अन्त माथि गुम्बामा चाहिँ हेर्नु जान्छु भन्नुहुँदै थियो नि त। अन्त लु जाउँ न त, टाढो हो माथि हो है, हिँड्नु सक्नुहुन्छ कि भने त सक्छु म हिँड्नु त भन्नुहुँदै थियो नि त। अन्त यो तातो बोकेर जानु है फ्लास यस्तै पाएँ मैले चाहिँ, अन्त यस्तै ल्याइदिएँ भन्नुहुँदै थियो नि त। मगमा चिया खानु मन लागेको थियो, हाम्रो त आँटाको प्याजी है, लु दिदी अर्ग्यानिक प्याजी भनेको त अब कस्तो मिठो भयो, मलाई यहाँ कस्तो आउने थियो, आउनु मन लागेको थियो। लु दिदी यहाँनिर उयो चाहिँ गर्नु भ्याएको छैन स्याहार सुसार, लु यस्तै छ यहाँनिर बसेर दिदीहरू फेरि यता बसेर बस्नुहुन्छ अरे नि त। अन्त दिदीहरूलाई यहाँ पकौडा सकौडा सबै टेस्ट गर्नु लाएर चाहिँ आँटाको पकौडा बोजू पनि आइपुग्नु भएको छ नि त। यहाँनिर गफ गर्दा लु यहाँ बस्नुहोस् न भनेर चिना पर्ची गरिसकेर चाहिँ लु हामी एकैछिन गुम्बा घुम्नु जान्छ अरे हौ भनेर चाहिँ हामी चाहिँ गइहाल्यौँ नि त गुम्बा, किनभने अहिलेको मौसम है हावापानीले गर्दा उयो हुन्छ भनेर चाहिँ हामी चाहिँ माथि गुम्बाहरू हेर्नु लाग्यौँ है। माथि गुम्बामा पुगिसकेर चाहिँ गुम्बा चाहिँ धेरै माथि टाढो भएको कारणले चाहिँ एकदमै यहाँनिर चाहिँ स्याहार सुसार चाहिँ भइबस्दैन नि त। अन्त गुम्बा म बुद्ध जयन्तीमा मात्रै हुन्छ भनेर चाहिँ यहाँनिर भित्र गएर चाहिँ दिदीले चाहिँ यसो खोलेर हेर्नुभयो होइन, भित्र पनि त्यहाँदेखिको ढोकढाक गरेर चाहिँ लु माया लाग्दो भइसकिसकेको छ गुम्बा त भन्नुहुँदै थियो नि त। अन्त दिदीले चाहिँ यहाँनिर चाहिँ के कस्तो छ हौ सिस्टम चाहिँ यहाँनिर कसो के हुन्छ, दिदीले चाहिँ एकदम दिदीको आमा बित्नु भएको चाहिँ धेरै साल भएको अरे नि त, 15 सालहरू जस्तो भइसकेको अरे नि त। दिदीले चाहिँ म चाहिँ बुद्ध जयन्तीको खानापिना चाहिँ सबै म गरिदिन्छु ल बहिनी योपालि आमाको नाममा भन्नुहुँदै थियो नि त। अन्त हुन्छ भनेर चाहिँ लु आएर खानापिना सबै भइसकिसकेपछि यहाँनिर कस्तो लाग्यो दिदी भनेको त यहाँको अल्ट्याङ पल्ट्याङ गर्दा लु एकदमै मिठो खाना चाहिँ भन्दा नभन्दा अब छिटै गरेर फर्किहाल्नुपर्छ नि त, हावापानी के कसो है भनेर दिदीहरू चाहिँ फर्किनु भयो बिदा दिँदै है। Thank you so much, तपाईँहरूले यति डेलीको भिडियोलाई पनि लाइक मन पराइदिनुहुन्छ है, सेयर गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, त्यसको रिप्लाई गर्नु पाउँदैन र पनि तपाईँहरूले गरिदिनुहुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद है।